हाम्रो नेपालको टिमको आज दोस्रो म्याच छ वर्ल्ड कप क्वालिफायरको जापानसँग र जापानको योभन्दा अगाडिको टुरहरूमा, योभन्दा अगाडिको टुर्नामेन्टहरूमा स्क्वाड हेर्दाखेरि मैले जापानको टिमलाई सपोर्ट गर्ने गर्थेँ, जापानको टिमले जितोस् भन्ने सोच्ने गर्थेँ। तर अहिलेको टाइममा हेर्दाखेरि जापानले पनि फेरि त्यही कुवेत, त्यो कतार, युएई, ओमानको फर्मुला युज गराएर रहेछ। फेरि त्यो इन्डियाबाट पाकिस्तानबाट प्लेयरहरू ल्याएर टिम बनाउने। त्यो पछाडि चाहिँ म नेपालको टिमलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि यदि केही गरी नेपालले चान्स पायो भने जापानलाई चाहिँ त्यो रेहेम गरेर चाहिँ केही पनि गर्न हुँदैन, रुनी गरी कुट्नुपर्छ जापानको टिमलाई पनि। त्यो इन्डिया पाकिस्तानको प्लेयर ल्याएर टिम बनाएर त्यो हामीसँग खेलेर मलाई त्यो मनै पर्दैन। आफ्नो टिम थियो भने ठिक थियो, म सपोर्ट गर्थेँ जापानको टिमलाई पनि, तर स्टिल जापानको टिममा जापानको प्लेयरहरू पनि धेरै छन्, त्यही भएर जापानको टिमलाई पनि म सपोर्ट गर्छु। तर नेपालको अगेन्स्टमा खेल्दाखेरि चाहिँ सपोर्ट गर्दिनँ, नेपाललाई नै सपोर्ट गर्छु। नेपालले जापानको टिमलाई रुनी गरी कुट्नुपर्छ भनेर भन्छु म। त्यही म्याचको आज म प्रिभ्यू लिएर आएको छु, यो म्याचको बारेमा डिस्कस गर्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले तल सब्सक्राइबरको काउन्ट पनि देख्नुभएको छ होला। सब्सक्राइबरको काउन्ट एकदमै कम छ। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर एउटा सानो कमेन्ट चाहिँ छोडिदिनु होला। Let's get back to the video. आज नेपाल र जापानको म्याच छ र नेपालको प्लेइङ 11 चाहिँ के बनाउनु पर्छ, नेपालको टिमले प्लेइङ 11मा चाहिँ के चेन्जेस गर्नुपर्छ अगाडिको म्याचभन्दा भनेर भन्दाखेरि म भन्छु प्लेइङ 11मा चेन्ज गर्न पर्दैन भनेर। मेरो विचारमा अघिल्लो म्याचमा जुन प्लेइङ 11 थियो त्यो सायद ठिक थियो, तर एउटा कुरो भनेको चाहिँ आदिल आलमको लागि ठाउँ बनाउन मैले खोजेको थिएँ। आदिल आलमले कतैबाट ठाउँ, आदिल आलमको लागि ठाउँ मिलाउन सकिन्छ कि कुनै प्लेयरलाई हटाएर भनेर, तर कुनै प्लेयरलाई हटाउन मन लागेन मलाई। किन भन्दाखेरि हिजो हेर्ने हो भने त, अस्तिको म्याचमा हेर्ने हो भने त कुशल मल्लको खासै राम्रो पर्फर्मेन्स भएको थिएन, सन्दीप जोराको खासै राम्रो पर्फर्मेन्स भएको थिएन, अब दिपेन्द्र सिंह ऐरीको पनि ब्याटिङबाट खासै राम्रो भएको थिएन। तर दिपेन्द्र सिंह ऐरीलाई नेपालको टिमले प्लेइङ 11बाट हटाउन अफोर्ड गर्न सक्दैन। उनले ब्याटिङ, बलिङ, फिल्डिङ तिनटैबाट आफ्नो त्यो छाप छोडेर जान्छन् म्याचमा। त्यही भएर दिपेन्द्र सिंह ऐरीलाई त हटाउनु मिल्दैन म्याचबाट, प्लेइङ 11बाट। तर कुशल मल्ल, सन्दीप जोरा यो दुईजनालाई चाहिँ उनीहरूको राम्रो पर्फर्मेन्स नभएर यो दुईजनाको लाई हटाएर आदिल आलमको ठाउँ बनाउन मिल्थ्यो। तर त्यही पनि म यो दुईजनाको लाई हटाउनु पर्छ भनेर चाहिँ भन्दिनँ। किन भन्दाखेरि कुशल मल्ल भनेको पनि अहिलेको टाइममा पर्फर्म गरिरहेका प्लेयर हुन्। उनले धेरै म्याचेसहरूमा, अघिल्लो म्याचेसहरूमा रन बनाएको छन्, त्यही भएर र सन्दीप जोराले त कन्टिन्युसली बनाइरहेछन्, त्यही भएर यो दुवैजनालाई नै म हटाउन हुन्न भनेर भन्छु। तर मैले गुलसन झालाई हटाउनुपर्छ भनेर भन्थ्यो होला, तर अघिल्लो म्याचको जुन त्यो पर्फर्मेन्स थियो उनको ब्याटिङबाट, एक्सप्लोसिभ ब्याटिङ थियो उनको, त्यो पछाडि गुलसन झाले पनि राम्रो फिनिसिङ गर्न सक्छन्, गुलसन झालाई पनि हटाउन हुँदैन भनेर भन्छु म। तर आदिल आलमको लागि ठाउँ चाहिँ मलाई बनाउनु मन थियो, तर आदिल आलमको लागि ठाउँ अनफोर्चुनेटली अस्तिको पर्फर्मेन्सले गर्दाखेरि नबन्ने भयो। कुशल मल्ल अथवा सन्दीप जोरालाई हटाउनु मिल्थ्यो ब्याटिङको पर्फर्मेन्स हेरेर, तर त्यो दुवैजनालाई नै म हटाउनुपर्छ भनेर भन्दिनँ। र प्लेइङ 11 अस्तिको जे थियो त्यही ठिक छ मेरो विचारमा। कुशल भुर्तेल अगाडि आएर ओपनिङमा रन बनाइहाल्छन् उनले। आसिफ शेखलाई एकचोटि फेरि चान्स दिनुपर्छ। आसिफ शेखको चाहिँ एउटा के कमजोरी भन्दाखेरि उनले यो पिचको कन्डिसन रिड गरेर उनले अलि धेरै टिक्नु सट्टा कि त टिक्ने भनेर डट बल धेरै गरेर रनै बनाउँदैनन्, कि त नटिकिकन पहिलो दोस्रो बलमै आउट भएर जान्छन्। त्यो चाहिँ उनले सल्भ गर्नु पऱ्यो, रन बनाउन सक्नु पऱ्यो। कुशल भुर्तेलले जस्तो होल्ड देखाएको थिए म्याचमा, त्यो लेभलको होल्ड देखाउनु पऱ्यो उनले र बिस्तारै खेलेर भए पनि पछि गएर चाहिँ ब्याटिङ राम्रो गर्नु पऱ्यो। र रोहित पौडेललाई म के भन्छु भन्दाखेरि रोहित पौडेलको अस्तिको ब्याटिङको क्यामियो ठिकठाक थियो, उनले सपोर्ट त गरेको थियो कुशल भुर्तेललाई पावर प्लेमा, तर रोहित पौडेलको त्यति रनले उनले त्यति रन बनाए चाहिँ पुग्दैन, उनले अझ धेरै रन बनाउनुपर्छ राम्रो स्ट्राइक रेटले, त्यो भन्छु म। र क्याप्टेन्सी र बलिङ रोटेसन, अनि अब उनले बलिङमा आउन पऱ्यो भने उनको बलिङको टाइमिङ चाहिँ फेरि खराब नहोस् भन्ने मेरो कुरो हो। र अस्तिको म्याचमा जुन रोहित पौडेल बलिङ गर्न आफै आएका थिए, त्यो टाइमिङ चाहिँ एकदमै ठिक थियो, त्यही भएर उनले त्यो फेरि बलिङ रोटेसन आफ्नो क्याप्टेन्सी फिल्ड सेटहरूमा इम्प्रुभ गर्नुन् र उनले क्याप्टेन म राम्रो क्याप्टेन हो भनेर पनि प्रुभ गरेर देखाउन् र ब्याटिङबाट पनि अलि धेरै रन बनाउन्, अस्ति जतिको रनले पुग्दैन। र अर्को कुरो भनेको सन्दीप लामिछाने ललित राजवंशीलाई पनि मैले हटाउन चाहेको छैन, किन भन्दाखेरि दुवैजनाले नै राम्रो पर्फर्म गर्न सक्छन् र नेपाललाई विकेट निकालेर दिन सक्छन्। र हाम्रो स्पिनको साइडमा हेर्ने हो भने कुशल भुर्तेलले अस्ति राम्रो पर्फर्म गरेको थिए, लास्ट विकेट उनले लिएको थिए र त्यो पछाडि सन्दीप लामिछानेले राम्रो पर्फर्म गरेको थिए, ललित राजवंशीले पनि गरेको थिए। र फास्ट बलिङमा हेर्ने हो भने सोमपाल कामी र नन्दन यादव दुवैले नै ठिकठाक पर्फर्मेन्स दिएको थिए। त्यही भएर सोमपाल कामी अथवा नन्दन यादवको सट्टा करण केसीको ठाउँ बनाउन पनि मिल्छ, तर सोमपाल कामी र नन्दन यादवलाई नै राख्न चाहन्छु म, किन भन्दाखेरि अब अस्तिको जुन लेभलको पर्फर्मेन्स थियो त्यही भएर कन्टिन्यू गर्न चाहन्छु। तर नेपालको कोच र क्याप्टेनले चेन्ज चाहिँ पक्कै गर्छन् जस्तो लाग्छ मलाई। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरो, नेपालको कोच र क्याप्टेनले यो प्लेइङ इलेभेनमा केही न केही चाहिँ चेन्ज गर्छन् जस्तो लाग्छ मलाई, किन भन्दाखेरि कन्डिसन सिमिलर हुँदैन। अस्ति हामीले जुन पिचमा खेलेको थियौँ त्यही पिचमा हामीले नखेल्न सक्छौँ आज। केही गरी एउटै पिचमा रहेछ भने पनि अस्ति हामीले नाइट म्याच खेलेको थियौँ, आज दिउँसो छ, त्यही भएर कन्डिसन स्लाइटली केही डिफ्रेन्ट भएर कोच अथवा क्याप्टेनले केही चेन्ज गर्न सक्छ प्लेइङ इलेभेनमा चाहिँ। तर मेरो लागि चाहिँ यो प्लेइङ इलेभेन चाहिँ ठिकै छ अस्तिको पर्फर्मेन्स पछाडि, त्यही भएर यो प्लेइङ इलेभेनमा म केही चेन्ज गर्न चाहन्न। र अर्को भनेको जापानको टिम जुन छ, जापानको टिमले कुवेतलाई हराएको छ हिजो र जापानको टिम कमजोर कुनै पनि एङ्गलमा देखिँदैन, त्यही भएर नेपालको साइडले चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन, एकदमै राम्रो पर्फर्म गर्नुपर्छ नेपालले जापानलाई हराउनलाई। र कुवेतसँग हामीले जुन भिक्ट्री निकालेको थियौँ, कुवेतलाई हामीले जितेको थियौँ, त्यसको पोइन्ट चाहिँ अब सुपर सिक्समा जाँदाखेरि काउन्ट हुँदैन। कुवेत चाहिँ यो टुर्नामेन्टबाट बाहिर भएकोले त्यो पोइन्ट चाहिँ काउन्ट हुँदैन। त्यही भएर कुवेतलाई हामीले जसरी हराएको थियौँ, हामीले जापानलाई पनि त्यसै गरी हराएर रन रेट अलि इम्प्रुभ गर्नुपर्छ र हाम्रो पोइन्ट चाहिँ हामीले 2 पोइन्ट लिएर चाहिँ अगाडि बढ्नुपर्छ, हामीलाई त्यसले पछि गएर हेल्प गर्छ। र जापानको टिमको बारेमा कुरा गर्नुपर्दा जापानको टिममा ब्याट्सम्यानहरू धेरै नै राम्रो रहेछन्। जापानको टिमले त्यो ब्याटिङमा त्यो टोटल चेज गर्छ भनेर मैले सोचेको थिइनँ, तर इजिली चेज गरेर देखायो जापानले। त्यही भएर जापानको टिमको ब्याटिङ स्ट्रङ छ, नेपालको टिमको ब्याटिङ अलिक विक छ। त्यही भएर नेपालले के गर्ने हो, टस जितेर पहिला सुरुमा बलिङ गर्ने कि ब्याटिङ गर्ने भन्नेमा चाहिँ सोच्नुपर्छ। मेरो ओपिनियन यसमा भन्नुपर्दा नेपालले टस जितेर ब्याटिङ गर्दाखेरि नेपालले अलि राम्रो पर्फर्म गर्ने गर्छ ब्याटिङमा, तर नेपालले जापानलाई चाहिँ सेकेन्ड इनिङमा चेज गर्न दिँदाखेरि चाहिँ जापानको चाहिँ चेज गर्ने स्ट्रेन्थ चाहिँ अलि धेरै भएकोले त्यो पनि के हुन्छ थाहा छैन। त्यही भएर जापानले टस जित्यो भने जापानले कन्डिसनलाई हेरेर ब्याटिङ लिन्छ कि बलिङ लिन्छ। म त बलिङ र ब्याटिङमा साँच्चीकै कन्फ्युज छु, किन भन्दाखेरि जापानले बलिङ नै लिन्छ होला भनेर सोध्छु म। जापानले बलिङ लियो भने त नेपालको फर्स्टमा ब्याटिङ हुन्छ, ठिकै हुन्छ, तर सेकेन्ड इनिङमा चाहिँ नेपालले चाहिँ आफ्नो बलरहरूलाई चाहिँ राम्रोसँग युज गरेर जापानको जुन त्यो स्ट्रेन्थ छ चेज गर्ने, त्यसलाई चाहिँ कमजोर बनाउनुपर्छ र जापानको टिमसँग एउटा भिक्ट्री निकाल्नुपर्छ। र हामीले केही गरी सेकेन्ड इनिङमा चेज गर्ने सोच्यौँ भने पनि त्यो पनि ठिक छ, तर नेपालको चेज गर्ने स्ट्रेन्थ चाहिँ अलिक कम भएकोले यो ब्याट्सम्यानहरू जति पनि छन्, फर्स्टमा ओपनर कुशल भुर्तेल र आसिफ शेखले त धेरै रन कन्ट्रिब्युट गर्नुपर्छ। रोहित पौडेलको कन्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट हुन्छ र कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, हामीसँग ब्याट्सम्यानहरू टन्नै छन्। त्यही भएर हामीले यो पावर प्ले पछाडि 7 ओभरदेखि 17 ओभरसम्म जुन हामीले 10 ओभरसम्म एउटा पनि बाउन्ड्री नहालिकन खेलेको थियौँ अघिल्लो म्याचमा, त्यो चाहिँ गर्नु पर्दैन। एउटा विकेट गएर पनि फरक पर्दैन, पछाडि ब्याटिङ गर्ने अरू ब्याट्सम्यानहरू छन्। त्यही भएर नेपालको टिमलाई मेरो भन्नु यही हो, ब्याटिङ चाहिँ अलिक स्ट्रङ बनाउनुपर्छ। बलिङ अस्तिको स्ट्रङ नै थियो र टस जितेर के गर्ने भन्दा म ब्याटिङ गर्न नै सजेस्ट गर्छु, तर जापानको टिमको स्ट्रेन्थ चाहिँ चेज गर्ने भएकोले त्यो पनि अलि ख्याल गर्नुपर्छ नेपालको टिमले। र बलिङ गर्दाखेरि जापानको टिमको स्ट्रेन्थलाई चाहिँ बाहिर आउन दिन भएन। जापानको चाहिँ विकेट पहिल्यै झारेर जापानलाई ब्याकफुटमा लगेर अस्ति कुवेतसँग जसरी भिक्ट्री निकालेको थियो त्यसै गरी भिक्ट्री निकाल्छ भन्ने म एक्सपेक्ट गर्छु नेपालको टिमबाट। नेपालको टिमलाई बेस्ट विसेस।